यो रोटी चाहिँ यस्तो भइरहेको छ क्या। र रोटी यस्तो भयो भने तर यो पाकी छ, तर मिठो। अहिले चाहिँ गाइज अब यस्तो छ क्या, यो चाहिँ अब यो अहिले बनाएको मासु होइन, अनि तपाईँको अनि यहाँ रोटी छ, यस्तरी आएको छ क्या रोटी। मासु यो के अनि कतिको सजिलो छ त पत्रकारिता भन्नु?
उजालो। रिस उठाउनु।
भोलि र नमस्ते सम्पूर्णलाई है। ठ्याक्क अहिले चाहिँ तपाईँको बेलुका भइरहेको छ क्या यहाँनिर। कति बजे ठ्याक्कै भन्दाखेरि 8:06 भयो है। मैले भर्खर घडी हेरेको थिएँ, 8:06 भयो। अनि म पनि यसो बाहिर गएको थिएँ। अनि लगभग तपाईँको बिहानदेखि त अब लगभग 1 बजीसम्म, 12-1 बजीसम्म त पानी नै पऱ्यो आज, कन्टिन्यू बिहानदेखि नै परिरहेको थियो गाइज होइन। अनि म चाहिँ त्यही 2-3 बजीतिर गएर यसो बाहिर गएर फ्रेस भएर आएको। अनि अहिले चाहिँ ठ्याक्कै खाना खाने टाइम नै भइरहेको छ हाम्रो होइन। अनि बाहिर चाहिँ तपाईँको हेर्ने दिउँसो अँध्यारो भएर चाहिँ राति यस्तो छ अहिले। अहिले त अँध्यारो छ है, ट्याक्कै यस्तो देखिएछ। अनि तपाईँहरूलाई म यहाँ माथिबाट कस्तो देखिन्छ देखाइदिन्छु होइन त, म ठ्याक्कै माथिकै। अनि हिजो अस्ति मैले दिउँसो पनि देखाइरहेको थिएँ गाइज होइन। अनि अहिले चाहिँ अब टक्क ढोका लाएर ट्याक्कै भइरहेछ नि त। माथिबाट चाहिँ रातिको चाहिँ यस्तो भयो। अहिले त अब पुरै देखिँदैन होइन, यस्तो छ यो। ठ्याक्कै यतातिर यो मासतिर भइगयो है। अनि यता नि ट्याक्क यता ऊ त्यो यो देखेको चाहिँ ठ्याक्कै कपन गुम्बा है गाइज, यो चाहिँ देखेको चाहिँ। मैले जुम गरेर हेरेँ, फेरि यहाँ पानी जमेर चिप्लिन्छ क्या, नाक हुन्छ फेरि। यहाँबाट ट्याक्कै सबै देखिन्छ क्या। यहाँ तल चाहिँ एउटा स्कुल छ। ल, यता ट्याक्क जान्छु म। अनि अहिले चाहिँ ठ्याक्कै म आएँ होइन, अनि यहाँ खाना नि थियो होइन। अनि मलाई चाहिँ के भयो भने तपाईँको अहिले तत्काल अहिले मैले सब मासु नि बनाएको हो क्या मैले यहाँ ठ्याक्क अहिले यहाँ आएर। होइन, केही हुँदैन, म त्यस्तो पुरै उ देखाउनु। यो चाहिँ मैले बनाएको गाइज होइन, यो मासु चाहिँ मैले कुखुराको मासु टक्क ग्रेभी बनाएर। अनि मलाई अचानक फेरि यो रोटी खान मन लाग्यो क्या। अनि रोटी चाहिँ यहाँ भान्जी र म चाहिँ रोटी बनाउँदैछौँ। यहाँ ट्याक्क यो पिठो मैले मुसी भान्जीले चाहिँ यहाँनिर के छ भान्जी?
ठिक छ।
तिमीलाई त झ्याउ भएको छैन नि बनाउनु लागेर?
छैन।
ए, तिमीलाई फेरि यो चाहिँ यस्तै हो त, यो फेरि गोलो हुन्छ त।
अँ, गोलो त बनाउन आएन नि। अब ट्राई गरेँ अनि।
मलाई पनि त्यस्तो गोलो त बनाउन आउँदैन। अनि मलाई चाहिँ अचानक के भयो भने गाइज अहिले यो खान मन लाग्यो क्या, रोटी खान मन लाग्यो। अन्त मलाई चाहिँ रोटी र मासु लास्ट खान मन लाग्छ क्या, अनि मिठो पनि लाग्छ। अस्ति नि हामीले बनाएर खाएको थियौँ भान्जी होइन?
अँ।
अस्ति नि बनाएर खाएको थियौँ नि हामीले।
अँ, ठिक छ।
ए, तिमी त अनि तिम्रो बारेमा भनिदेऊ न त, के गरे अहिले, के गरिरहेको छौ यहाँनिर, के पढिरहेको छौ कि के छ यसो?
अँ, पढिरहेको छु अहिले चाहिँ प्लस 2मा हो, क्लास 12 हो। टुवेल्भ पढिरहेको छु।
ए, कुन सब्जेक्ट हो?
अहिले साइन्स हो।
भान्जीको नि रामेछापै नै घर होइन, मेरो आफ्नै दिदीको, कान्छी दिदीको चाहिँ छोरी हो क्या भान्जी होइन। अनि मन्थलीमा पढ्नुहुन्थ्यो, अनि मन्थलीमा एसएलसी उहीँ दिएको होइन त?
अँ, उहीँ दिएको।
जे होस् अहिले यहाँ पढिरहेको छ, के अरे स्कुलको नाम?
रिपुमर्दनी सैनिक महाविद्यालय।
आर्मी स्कुल होइन त? हजुर। ए ल ल, ठिक छ, ठिक छ ल। अनि यहाँ भान्जी र म चाहिँ दुईजना मिलेर मामा भान्जी चाहिँ यहाँनिर खानेकुराहरू बनाउँदैछौँ। खाना नि छन त छ होइन। अनि मलाई चाहिँ फेरि रोटी मन परेको कारण चाहिँ रोटी बनाएर खाइरहेको छौँ क्या होइन। अनि मैले हेल्प गरिरहेको छु भान्जीलाई नि। अहिले मैले फुल मासु बनाएँ नि त।
अँ।
फुल मासु बनाएको हो। ल ठिक छ, अहिले अब गाइज अहिले चाहिँ हामी यहाँ बनाउँदैछौँ होइन, भान्जी यहाँ बनाउँदै हुनुहुन्छ। अहिले पनि म अझै हेल्प गर्छु उसलाई त्यो बनाउनेमा चाहिँ, त्यो रोटी बनाउनेमा चाहिँ। अनि यहाँ अब भोलिदेखि कन्टिन्यू दुईवटा इक्जाम छ उसको बुढीको चाहिँ। अनि बुढी यहाँनिर हल्का प्रिपेयर गर्दैछ, अनि यहाँ भान्जी र म चाहिँ यहाँ बनाउँदैछ। म इक्जामको लागि यसो हल्का पढ्न वातावरण नि बनाइदिउँ भनेर होइन। अनि तिम्रो भोलि के को इक्जाम हो बुढी?
पत्रकारिता।
पत्रकारिता हो। होइन, यस्तो भएको हो क्या खासमा चाहिँ हामीलाई अब बुढीलाई नि ब्याचलरको सर्टिफिकेटहरू चाहिरहेको थियो होइन। अनि जस अब पढ्न त पढ्छ, पास गर्नको लागि त पढ्नै पऱ्यो जसरी नै होइन। अनि अब त्यो भयो भने अब बाहिरतिर यताउता होइन हरेक कुरामा फाइदा हुन्छ नि त होइन, सजिलो हुन्छ भनेर चाहिँ उसले जस्ट स्कुल चाहिँ के अरे कलेज चाहिँ नजाने, तर इक्जाम दिने बेलामा चाहिँ जाने होइन। के अनि कतिको सजिलो छ त पत्रकारिता भन्नु?
ओ जानु। रिस उठाउनु।
भोलि र पर्सि कन्टिन्यू होइन इक्जाम?
अँ।
पर्सि के को हो?
Political science.
Political science.
म नेता बन्छु।
त्यही त अब नेतै मन नपर्ने मान्छेलाई अब त्यो सब्जेक्ट अब उसले चुज गरेको छ क्या। अब जे होस् अब भनौँ न होइन, अब जे होस् अब पास हुनको लागि सजिलो, सबभन्दा सजिलो टाइपको होइन त्यो गरेको। अब पढ्ने नै हिसाबले गरे भए त राम्रो सब्जेक्ट लिएर पनि पढ्न सकिन्छ होइन। त्यो भएको कारणले चाहिँ त्यस्तो भयो गाइज है। अनि गाइजहरूको के छ हालखबर नयाँ नौलो है? हाम्रो त यस्तै छ यहाँ बनाउने तरिका। अब म यहाँ भान्जीलाई अब यहाँ हेल्प गर्छु गाइज होइन। अब मलाई पनि त्यति बनाउनलाई त यो थाहा छैन नि त। अनि मैले नि बनाउन खोजेको यो गोलो पार्नलाई पार्नै आएन कि, अब स्टाइल हुन्छ कि होइन। अनि भान्जी नै अब त्यति बनाउनु पार्ने छैन नि त। त्यही भएर यो रोटी चाहिँ यस्तो भइरहेको छ क्या। र रोटी यस्तो भयो भने तर यो पाकी छ, तर मिठो गोलो साइज हुनु र यस्तो साइज हुनुमा जे होस् टेस्ट चाहिँ एउटै आउँछ है, जसरी पनि टेस्ट एउटै आउँछ, यसको आकार मात्रै फरक भएको। अब गोलो देख्दाखेरि ट्याक्क राम्रो पनि देखिन्छ होइन। अब त्यही हो, अहिले जस खानालाई चाहिँ टेस्ट एउटै एउटै हुन्छ कि हुँदैन भन त?
अँ, एउटै हो, साइज मात्रै
साइज मात्रै फरक हो, तर सबै टेस्टहरू चाहिँ सेमै हुन्छ होइन। मलाई पनि बनाउन आएन। अनि यहाँनिर यो छ, यो चाहिँ बेल्ने भइगयो होइन। अनि म पहिला रामेछाप हुँदा नि खान्थेँ क्या, रोटी मनपर्छ होइन। अनि रोटीमा चाहिँ कस्तो भने मिठो तरकारी भयो भने चाहिँ फेरि रोटी एकदम मिठो हुन्छ क्या। दुधहरूसँग नि खाना हुन्छ, अब दहीहरूसँग सबैसँग होइन गाइज।
सही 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 बेलिदिरहेको के।
अहिले चाहिँ गाइज अब यस्तो छ क्या, यो चाहिँ अब यो बनाएको मासु होइन। अनि तपाईँको अनि यहाँ रोटी छ, यस्तरी आएको छ क्या रोटी। मासु यो भयो होइन, अनि रोटी अब यहाँ छँदैछ। भान्जी चाहिँ खाना, तिमीलाई रोटी मिठो लागेन अनि?
लाग्छ, खाना नि खाने।
ए, खाना नि खाने, रोटी नि खाने। ए ल ल, अनि ल यही छ गाइज है। ल गाइज, आजलाई चाहिँ यति नै। एकदम तपाईँहरूले पनि खाना खानुभयो होला, मस्त रहनु, स्वस्थ रहनु। अहिले चाहिँ bye bye, take care, bye bye गर्दै।